विषयवस्तुमा जानुभन्दा अगाडि मेरो दुईटा निवेदन भनौँ है। एउटा चाहिँ अब आज हामी यो शरीरको राजनीति र लैङ्गिकता सम्बन्धी कुरा गर्दैछौँ र त्यसै पनि मेरो शैली एकदम स्ट्रेट फरवर्ड खालको रहँदै आएको छ, आज पनि त्यही हुन्छ। त्यो क्रममा चाहिँ कतिपय कुरा भनौँ न, अब हाम्रो यो यौनजन्य शरीरको अङ्गहरूको एकदम ठेट नेपालीमा उच्चारण गर्छु, त्यसलाई तपाईँहरूले चाहिँ अन्यथा नलिदिनु होला। हाम्रो नेपाली समाजमा अलिकति त्यस्तो खालको शब्दहरू अपाच्य मानिन्छन्। आज चाहिँ हाम्रो छलफललाई अलिकति खुला रूपमा चाहिँ अगाडि बढाउँ, बुझ्नको लागि भन्ने हिसाबले त्यसलाई अगाडि डोर्याउँ भन्ने चाहन्छु। र अर्को चाहिँ अब यहाँ कुरा गर्दाखेरि चाहिँ अब जात जातीयता र लैङ्गिकताको आधारमा भनेपछि अब जहिले पनि हामी कहाँ चाहिँ के भन्ने गरिन्छ भने यी नारीवादी भनाउँदाहरूले जहाँ पनि महिला र पुरुषको चाहिँ खास गरी महिला भर्सेस पुरुषको कुरा चाहिँ ल्याउँछन् भन्ने हुन्छ। अर्को फेरि चाहिँ अब यो साम्प्रदायिक कुरा पनि गर्ने गरिन्छ, जुन चाहिँ अब जनजाति, आदिवासी जनजातिको कुरालाई लिएर, दलितको कुरालाई लिएर गर्ने गरिन्छ। दुईटैको समग्र रूप चाहिँ आज यहाँ मैले संयोजन गरेको छु। त्यसो हुँदाखेरि चाहिँ अब यो प्रस्तुतिमा जति पनि कुराहरू हुन्छन् त्यसले चाहिँ कुनै निश्चित समुदाय अथवा कुनै लिङ्ग, कुनै पनि यौनिकता को व्यक्ति अथवा समुदायमाथि चाहिँ आक्षेप गरिएको भन्ने खालकोले नलिदिनु होला। यसलाई चाहिँ हामीले अलिकति सैद्धान्तिक रूपमा हाम्रो समाजको समग्र स्वरूपमा कसरी बुझिन्छन् भन्ने हिसाबले लिएर हामी अगाडि बढौँ भन्ने मेरो दुईटा अनुरोध। त्यसपछि चाहिँ यो हाम्रो यो जातजातीयताको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ एउटा ठुलो भनौँ न सुरुकै सिनारीमा हेर्दाखेरि चाहिँ अब हाम्रो नेपाली समाज यसै पनि हामीले पितृसत्तात्मक छ भन्छौँ र पितृसत्ताको जुन आँखाबाट हेर्दाखेरि स्क्रिन ठुलो गर्नु पर्यो, त्यसरी हेर्दाखेरि चाहिँ विशेष गरी मैले चाहिँ पितृसत्ताको दृष्टिकोणबाट नेपाली महिलाको शरीर र यौनिकतालाई चाहिँ तिनवटा लेयरमा राखेर चाहिँ बुझिन्छ भन्ने हो। भनेपछि यसमा चाहिँ अब हाम्रो भनौँ न महिलाको शरीर चाहिँ जन्मजातै अलिकति कमजोर हुन्छ भन्ने खालको हुन्छ, त्यसमाथि पनि बौद्धिक रूपमा चाहिँ अत्यन्तै कमजोर हुन्छन् भन्ने खालको एउटा न्यारेसन छ है। अनि त्यही आधारमा चाहिँ कस्तो गरिन्छ भने अब पुरुषको सम्पत्तिको रूपमा चाहिँ नेपाली महिलाहरूलाई चाहिँ महिलाको शरीरलाई पनि महिलाको सम्पूर्ण यौनिकतालाई लिइन्छ र अब त्यसरी लिएपछि चाहिँ के हुन्छ, तिनै पुरुषहरूद्वारा र पुरुषहरूबाटै पनि उनलाई चाहिँ एकदम सेक्युर गर्नुपर्ने, सुरक्षित गर्नुपर्ने, अब सुरक्षाकर्मी पनि तिनै र फेरि त्यो सुरक्षालाई तोड्ने पनि तिनै भन्ने हिसाबले चाहिँ त्यो जातिको रूपमा महिलाहरूलाई चाहिँ बुझिन्छ। अब अर्को चाहिँ अब पितृसत्तात्मक वंश, पितृसत्तात्मक संरचना अन्तर्गतकै चाहिँ अब नेपाली समाजको जुन पनि चलिआएको छ त्यो सबै वंश धान्ने र अब वंश धान्ने एउटा संयन्त्रको रूपमा उनीहरूको पहिचानलाई र शरीरलाई प्रयोग गरिन्छ। तर अब त्यति भए पनि आफ्नो उनीहरूले जन्माएकै सन्तानलाई चाहिँ आफ्नो हक अधिकार दिने अथवा उसको आमा कहलाउने जुन यो भावनात्मक बाहेक अरू कानुनी औपचारिक रूपमा कुनै पनि हक अधिकार उनीहरूले राख्दैनन्। भनेपछि अब जसरी पनि महिलाको शरीर र यौनिकतालाई चाहिँ नेपाली समाजले कज्याइन्छ। अर्को चाहिँ अब यो सबै आधारमा चाहिँ कुनै न कुनै हिसाबले पुरुषको नियन्त्रणमै राखिनुपर्ने र नियन्त्रणमा पनि कुन कुन आधारमा राखिन्छ भन्दाखेरि चाहिँ विशेष गरी अब आकर्षक हुनुपर्ने खालको एउटा जुन हाम्रो बुझाइ छ, महिला भनेपछि आकर्षक सुन्दर देखिनुपर्छ र त्यो सुन्दर के को लागि हुने हो भन्दाखेरि चाहिँ आफूलाई भोग्य वस्तुको रूपमा चाहिँ लायक देखाउनको लागि हुनुपर्छ भन्ने खालको एउटा न्यारेसन छ। यो चाहिँ सबै जातिको सबै वर्ग लिङ्ग यौनिकताको महिलाहरूमा खास गरी लागू हुने कुरा भयो है। यही तिनवटा पृष्ठभूमिमा रहेर चाहिँ यो तिनवटा पृष्ठभूमि नबिर्सिकन हामी त्यहाँभित्रको हाम्रो नेपाली समाजको जसरी सामाजिक संरचना छ त्यो संरचनाभित्रको कुरालाई अब हामी केलाउँदै जान्छौँ। अब मैले भने पितृसत्ताले महिलाको शरीरलाई चाहिँ भनौँ न कज्याउँछ अथवा शासन गर्छ कुनै पनि हिसाबले, शरीर मात्रै होइन उसको यौनिकताको सम्पूर्ण पाटोलाई कसरी गर्छ भन्दाखेरि एउटा एकदमै अलिकति जसलाई चाहिँ सहमतिमा गरिएको भन्न पनि सके, यसलाई नम्र अथवा भावनात्मक शैलीमा मायाको शासन चलाइन्छ है। त्यो भनेको अब इमोसनल र त्यसमा चाहिँ इमोसनल भर्सेस फिजिकल रिलेसनसिप बिचको चाहिँ आन्तरिक द्वन्द्व देखिन्छ होइन। त्यो अब कतिपय चाहिँ राम्रैमा टुङ्गिन्छ, कतिपय नराम्रैमा टुङ्गियो होला। तर यसमा चाहिँ खास गरी महिलाहरूले चाहिँ भन्ने गरिन्छ नि अलिकति इमोसनल सम्बन्ध, इमोसनल खालको ब्याकग्राउन्ड के भन्छ अरे त्यो आफ्नो के भन्छ त्यो पृष्ठभूमि अथवा त्यो खालको सम्बन्धहरूमा बढी जोड दिन्छन् भन्ने खालको कुरा र अब पुरुषहरू चाहिँ अलिकति फिजिकलै भएर आउँछन् भन्ने खालको कुरा जसरी जोडिन्छ नि त्यो चाहिँ यहाँभित्र पढ्न आउँछ जस्तो मलाई लाग्छ।
अर्को भनेको चाहिँ अब हामी कहाँ एकदमै धेरै चलन चल्तीमा आएको स्वाभाविक र सामान्य शैलीमा दर्शन र संस्कारको शासन, अब जसलाई चाहिँ अब त्यो दर्शन र संस्कार अन्तर्गत चाहिँ पुरुष भएपछि महिलामाथि चाहिँ स्वतः हक स्थापित भयो भन्ने खालको एउटा बुझाइ है। अनि त्यही हक मार्फत चाहिँ नियन्त्रण पनि कायम गरिन्छ। अब त्यो संस्कार त्यही सिद्धान्त अन्तर्गत चाहिँ अब महिलाहरू कस्तो हुनुपर्छ हुनु पर्दैन भन्ने हिसाबको उनीहरूको चरित्र चाहिँ राम्रो नराम्रो भन्ने हिसाबले अब प्रमाणपत्र प्रदान गरिन्छ है। अब त्यो अन्तर्गत चाहिँ के अरू अब त्यसको अरू प्रभावहरू चाहिँ अब अनिच्छित विवाह गर्न चाहिँ एकदम करकापमै विवाह गर्ने खालको, अब यौन सम्पर्कको सम्बन्धमा पनि त्यही भयो। अर्को अब गर्भधारण मैले गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मैले भन्दा मेरो अरू पुरुष जति पनि छन् मेरो आसपासका अथवा मेरा नरनाता समाजले त्यसलाई निर्धारण गर्ने हुन्छ। गर्भपतनको कुरा पनि मलाई बच्चा चाहिएको छ तर त्यसलाई गर्ने कि नगर्ने भन्ने सम्बन्धको कुरा, अनि त्यसलाई चाहिँ अलिकति अब भनौँ न संस्कारको हिसाबले हेर्ने हो भने अलिक कुमारीत्वको जुन खालको हाम्रो एक खालको महत्त्व छ त्यसको, अनि पतिव्रता हुनुपर्ने, अब यो नछोड्ने भइने कुरा, त्यो सबै कुरा चाहिँ त्यहाँ त्यसमार्फत त्यो सबै खालको मान्यता मार्फत चाहिँ एक खालको शासन चलाइरहेको हुन्छ। अब यो नछुने भन्ने कुरा चाहिँ कस्तो भयो भने अब दलित समुदायको महिलाहरू पहिलेदेखि नै अछुत मानिन्छन्, तीभन्दा बाहेकको महिलाहरू पनि महिनामा 5 दिन 6 दिन कति दिन हुन्छ चाहिँ तिमीहरू चाहिँ ल अनटचेबल हो है भनेर एउटा कुनामा चाहिँ थन्क्याइन्छन् भन्ने हिसाबले हरेक महिलाले कुनै न कुनै स्टेजमा गएर अब नछुइने हुने खालको एउटा कुरा आयो। अर्को भनेको चाहिँ अब त्यसको एकदमै उग्र रूप, वाइल्ड फर्म भनौँ न, अब कठोर अथवा अस्वाभाविक शैलीमा अब डर र त्रासको शासन है, त्यो भनेको चाहिँ अब लैङ्गिक एवं यौन हिंसाहरू त्यसमा पर्छन्, त्यो पनि एकदम बलजफ्ती गरिएको र बलात्कारको घटनाहरू, बलात्कारको जति पनि छन्। अर्को चाहिँ त्यो सँगसँगै आउने भनेको आफ्नो सामाजिक प्रतिष्ठा, पारिवारिक प्रतिष्ठा, इज्जतको लागि चाहिँ जुन खालको अनर किलिङ भनिन्छ त्यसको लागि चाहिँ हत्या गर्ने खालको कुराहरू आउँछ। यी सबै कुरा भनेको चाहिँ हामीले यौनिकता र लैङ्गिकताको हिसाबले हेर्ने हो भने चाहिँ महिलामाथि चाहिँ अधिकार जमाइएको पितृसत्तात्मक एउटा मान्यता, एउटा खाका हो भन्छु मैले कुरा। अब हामीले चाहिँ यो भनौँ न यो ठुलो सिनारियोभित्र चाहिँ जात जातीयको आधारमा चाहिँ हाम्रो नेपाली समाजमा कसरी चाहिँ महिलाको यौनिकतालाई हेरिन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अब अघि मैले भने जस्तै अब जातीय कुरा र लिङ्गीय कुरा चाहिँ जहाँ पनि उपयुक्त हुँदैनन् भन्ने खालको जुन कुरा गरिन्छ त्यो भनेको चाहिँ अलिकति सतही टिप्पणीको रूपमा पनि कहिलेकाहीँ गरिन्छ। तर अब हामी कहाँ चाहिँ धेरै पहिलादेखि नै जात जातीय आधारमा धेरै विभेदहरू चाहिँ राखिएको, खास त्यसको जरा चाहिँ त्यहीँ भएको हुनाले त्यसलाई हेर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। अब हामी कहाँ हेर्दाखेरि चाहिँ अब यौनिकता नियन्त्रण र अब धेरै समुदायहरूको जातीय वर्गीय लगायतका सबै समुदायहरूको अब शरीरको उपभोग गर्नको लागि चाहिँ उनीहरूको जुन जुन जात छ नि त्यही पृष्ठभूमिलाई चाहिँ एकदम राम्रोसँग मैदानको रूपमा प्रयोग गरिन्छन् है। जात जातीयताकै आधारमा उनीहरूको यौनिकता नियन्त्रणको लागि चाहिँ विभिन्न खालको संहिता भनेको नियम कानुन नै एक हिसाबको औपचारिक अनौपचारिक रूपमा चाहिँ स्थापित गरिएका छन्। त्यसैको आधारमा चाहिँ एकदम रणनैतिक रूपमा चाहिँ उनीहरूले त्यो महिलाको यौनिकता र शरीरमाथि चाहिँ एकदम आफ्नो अधीन चाहिँ स्थापित गरिँदै आइएको छ। अब महिला शरीरको उपभोग भनेको अब त्यसलाई चाहिँ एकदम भनौँ कन्जम्सनको हिसाबले एउटा भयो, अर्को भोग त्यो भनेको चाहिँ त्योभन्दा पनि अब अलिक निकृष्ट तरिकाले गर्ने र अर्को चाहिँ अत्याधिक दोहनकै कुरा। यो तिनवटा स्टेजमा चाहिँ हामीले तिन फरक तरिकाले जात जातीयताको आधारमा गरिन्छ। अब उपभोग गर्ने भन्ने हिसाबको चाहिँ अलिकति हामीले जुन उच्च के भन्छ खस ब्राह्मण अथवा इज्जती र घराना टाइपको अलिकति हामीले जुन गरिन्छ नि कोट अनकोट, त्यहाँभित्रको महिलाहरूलाई भन्छ। अब भोग गर्ने भनेको चाहिँ अलिकति सार्वजनिक वृत्तमा जो पनि जसको यौनिकता अलिकति जोखिमता छ उसको खालको र अत्याधिक दोहनको कुरा चाहिँ विशेष गरी दलित समुदायसँग चाहिँ एकदमै उपयुक्त छ जस्तो मलाई लाग्छ। अब यी सबैको आधारमा चाहिँ के हुन्छ भने अब महिलाहरूको वस्तुकरण त गरिन्छ नै कुनै पनि हिसाबले हरेक समुदायको हरेक वर्गको जातको महिलाहरूको, तर जात जातीयताको आधारमा त्यो वस्तुकरणको घनत्व चाहिँ निर्धारण हुन्छ कम बेसी। त्यसमा चाहिँ जातीय पृष्ठभूमिले त्यहाँनिर चाहिँ केही न केही रोल खेलेको हुन्छ। तब त्यो जातीय पृष्ठभूमिलाई समातेर चाहिँ त्यसको त्यो वस्तुकरणको घनत्व निर्धारण अथवा जोखिमताको जुन सम्भावनाको दायरा फराकिलो हुन्छ नि क्षितिज, त्यसलाई चाहिँ त्यसरी हेर्ने गर्ने गरिएको छ। अब त्यसलाई हामीले छुट्याएर हेर्दाखेरि अब खस आर्य समुदायको हकमा भन्नुपर्दाखेरि चाहिँ अब यो समुदाय आफैमा प्रेम, यौन, मनोरञ्जन जस्ता क्रियाकलापहरू चाहिँ एकदम निषेध समाजको रूपमा हामीले अलिक बन्द समाजको रूपमा हामीले पाउँछौँ। अब त्यहाँ चाहिँ इज्जत, मर्यादा होइन, लाज, घिन, डर सबै कुराको चाहिँ एकदम ख्याल गरिनुपर्छ। त्यो ख्याल गरेपछि चाहिँ संस्कारी महिलाको एउटा इमेज बन्छ र त्यो इमेजभित्र चाहिँ त्यो समुदायको महिलाहरू अटाइनुपर्छ। अब हिन्दू दर्शन अनुरूप अब नारीत्वको कस्तो चाहिँ चरित्र हुनुपर्छ भन्ने हिसाबले वर्णन गरिएको छ त्यहाँ होइन। त्यही अनुसार चाहिँ अब 32 लक्षणयुक्त भनिन्छ नि, अब जुनै पनि मामला केटी खोज्दाखेरि खास गरी 32 लक्षणयुक्तमा अब 33 भए त झन् राम्रो होइन, 31 भए ठिकै छ भने जस्तो अब जोकको रूपमा। तर त्यो लक्षणयुक्त, त्यो 32 लक्षणयुक्त कहाँबाट आयो भन्दाखेरि यो पृष्ठभूमिबाट ल्याइएको हो त्यो अवधारणाबाट। भनेपछि त्यहाँभित्र अटाइन्छन् ती समुदायका महिलाहरू। र त्यसले गर्दा के गर्छ भने यौनिकता र शरीरमाथिको अधिकारको उपभोग, त्यो अधिकारको उपभोग त गर्छन् तर व्यक्तिगत रुचि, व्यक्तिगत आफ्नो नियन्त्रण अथवा त्यो इच्छा अनुसार चाहिँ गर्नबाट वञ्चित पारिन्छन् ती समुदायका महिलाहरू। अब त्यसलाई चाहिँ धार्मिक दर्शन, संस्कार र परम्पराको आधारमा चाहिँ होइन समाज र परिवारले एकदम दह्रोसँग त्यसको संरक्षण गर्छ, प्लस त्यसलाई चाहिँ नियन्त्रण पनि गर्छ है। र अब त्यो नियन्त्रण गर्ने आफ्नै आचार संहिताहरू छन् र त्यो निश्चित उद्देश्यसहित त्यसको नियन्त्रण पनि गरिन्छ। भनेपछि उनीहरूलाई वस्तुकरण गर्ने एउटा तरिका चाहिँ के हो भने इज्जत दिइन्छ, प्रतिष्ठा पनि उनीहरूको हुन्छ एक हिसाबको होइन, वंशधान्य अर्को एउटा। भनेपछि यो सबै हिसाबले गर्दाखेरि चाहिँ अलिक इज्जत तरिकाले अलिकति सम्मान साथ चाहिँ उनीहरूको वस्तुकरण गरिएको, अब उच्च श्रेणीका उपभोग्य वस्तु भनौँ न यसलाई राम्रोसँग फ्रेम गर्दाखेरि त्यो हिसाबले चाहिँ अब उच्च भनिने खस आर्य महिलाहरूको चाहिँ फ्रेम गरिन्छ है त्यो वस्तुकरणको अवस्था। अर्को भनेको चाहिँ अब दलित समाजको महिलाहरूको हकमा भनेको चाहिँ उनीहरूसँग कला हुन्छ, सिप हुन्छ, श्रम त सधैँ गर्दै आइरहेछन् र शरीर र यौनिकतामाथि उनीहरूको आफ्नो कुनै पनि खालको अधीन हुँदैन है। सामाजिक रूपमा त्यही माथि उनीहरू निम्न स्तरकामा चाहिँ अब स्तरीकृत छन्। अझ भन्ने हो भने त स्तरहीन दासी, त्यो पनि यौन दासीको रूपमा हामीले इतिहासदेखि नै त्यो खालको भूमिकामा उभ्याइएको पाउँछौँ। अब अघि मैले भने उच्च जातको महिलाहरूको चाहिँ संरक्षण नियन्त्रण समाज र परिवारले गर्छ भन्यौँ, तर दलित महिलाको हकमा समुदायलाई समाजलाई त्यस्तो गर्ने त्यो हैसियतै कहिले पनि दिएन अथवा त्योसम्म पुग्ने खालको अवसर कहिले पनि प्रदान गरेन राज्यले, समाजले, हाम्रो सामाजिक संरचनाले। भनेपछि त्यो सबै संरक्षण गर्ने, सुरक्षा गर्न असमर्थ हुन्छन्। दलित महिलाको यौनिकता र शरीर, जसरी दलितलाई अछुत भनिएको छ उनीहरूको शरीर र यौनिकता पनि अछुतै मानिन्छ। तर एकदम खतरनाक कुरो यहाँनिर के हुन्छ भने नि, उच्च अथवा शासकहरूले उच्च भन्दाखेरि चाहिँ यहाँ चाहिँ दलित जुन शूद्रमा हामीले पढ्छौँ त्योभन्दा बाहेकको जति पनि छन् स्तरीकृत, ती समुदायका शासकहरूले अथवा पुरुषहरूले नि त्यो अछुतपन भङ्ग गर्ने हक अधिकार राख्छन् कि आफूले चाहेको बेला, र फेरि त्यसलाई कायम राख्ने पनि अधिकार राख्छन्। भनेपछि त्यस हिसाबले चाहिँ उनीहरूको यौनिकता र शरीरको अत्याधिक दोहन गरिन्छ है। अब हाम्रो नेपाली समाजको अघि भनिएको फ्रेममा पुरुषार्थयुक्त जुन एक खालको चरित्र छ नि, त्यो चरित्रभन्दा पनि यहाँनिर चाहिँ अलि चरित्र पनि प्लस अब आडम्बर भनौँ न, हिसाबले आडम्बर नै त्यहाँनिर जोडिन आउँछ। बाट चाहिँ अत्याधिक कुल्चिने, त्यसको अब उनीहरूको वासना र मनमोजीपनको सबैभन्दा बढी चाहिँ भार बोक्नुपर्ने समुदायका महिलाहरू चाहिँ अब महिलाहरू चाहिँ दलित महिलाहरू हुन्, जसलाई चाहिँ यौन श्रमिकको रूपमा चाहिँ अब यो समाजले उपभोग गर्ने गर्छ। अब त्यस्तै आदिवासी जनजातिको सन्दर्भमा आउँदाखेरि चाहिँ यो समाज चाहिँ अघि हामीले भनेको समाजभन्दा अलिकति बेग्लै प्रेम, यौन र मनोरञ्जनलाई चाहिँ सकारात्मक र खुल्ला रूपमा आफ्नो जीवन यापनको एउटा तरिकाको रूपमा अथवा संस्कारको रूपमा चाहिँ अभ्यास गर्दै आएको हुन्छ होइन। त्यस हिसाबले चाहिँ उनीहरूको वैयक्तिक, व्यक्तिगत र यौनिक अधिकारको स्वतन्त्रता उपभोग गर्ने उनीहरूले चाहिँ गर्छन्। तर त्यसलाई चाहिँ हाम्रो नेपाली समाजले कसरी बुझ्छ, त्यो स्वतन्त्रता होइन, त्यो चाहिँ यौन स्वच्छन्दता हो भन्ने हिसाबले बुझ्ने गरिन्छ है। भनेपछि अब त्यसरी बुझे पनि त्यो जुन यौनिक स्वतन्त्रताको उपभोग गर्ने कुराबाट जे जति परिणामहरू निक्लिन्छन् राम्रा नराम्रा, ती सबै कुरालाई चाहिँ व्यवस्थापन पनि फेरि समुदाय आफैले गर्छ, आफ्नो आचार संहिता, विभिन्न खालको आफ्नो दर्शनहरू मार्फत, आफ्नै जीवन जगत चलाउने दर्शन छ, त्यही दर्शन मार्फत त्यसलाई व्यवस्थापन पनि गर्छ, तर नियन्त्रण भने गर्दैन। जसलाई अब हामीले प्रथाजन्य कानुन र परम्परागत अभ्यास भन्छौँ नि, तिनै अभ्यास र कानुन मार्फत चाहिँ तिनको व्यवस्थापन गर्ने गरिन्छ। तर अब यहाँनिर बृहत समाजले कसरी बुझ्छ त्यसलाई भन्दाखेरि अब त्यो जुन अलिकति मनोरञ्जन र सकारात्मक रूपमा प्रेम र यौनलाई लिनेछ त्यसलाई चाहिँ अब त्यो सांस्कृतिक चरित्र हो आदिवासी जनजाति समुदायको, तर त्यो चरित्रलाई चाहिँ हाम्रो बृहत नेपाली समाजमा चाहिँ अब यौन विकृति फैलाउने अथवा उच्छृङ्खल क्याटेगोरीमा राख्छ है। त्यस्तै गरेर अब यो जुन पितृसत्ताको एक खालको मर्यादित भन्ने समाज छ नि, समाजको कल्पना, त्यसको अवधारणा, त्यस दृष्टिले हेर्दाखेरि चाहिँ आदिवासी जनजाति महिलाहरूले चाहिँ त्यो समाजलाई के चुनौती दिइराखेको हुन्छ भनेदेखि चाहिँ आऊ मलाई भोग गर, किनभने म उपलब्ध छु अथवा के भन्ने होइन, त्यो हिसाबले चाहिँ च्यालेन्ज गरिरहेको हो कि भन्ने खालको हिसाबले पनि लिन्छ है।
अब तर त्यसरी उपलब्ध र उपयुक्त हुन् भन्ने खालको बुझ्दाखेरि चाहिँ त्यसलाई फेरि क्याटेगोराइज गर्दाखेरि चाहिँ कमसल महिलाको छविमा पनि पारिन्छन् कि यो वस्तुको जसरी चाहिँ एकदम राम्रो रहेछ, अलिक कमसल रहेछ, यो खराब रहेछ भनिन्छ नि, त्यसमध्येमा चाहिँ कमसल क्याटेगोरीमा पारिन्छन्। अनि त्यस्तो खालको क्याटेगोरीमा पारिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो सामाजिक संरचना अन्तर्गत चाहिँ अब विशेष त दलित र जनजाति महिलाहरूमाथि हुने चाहिँ यौनजन्य हिंसाहरूलाई चाहिँ अब खासै प्राथमिकता नदिनुपर्ने विषय जस्तो हिसाबले लिइन्छ अथवा अप्रत्यक्ष रूपमा त्यस्तो गर्न छुट हो भन्ने जस्तो खालको हिसाबले लिइन्छ। र अब उनीहरूको हैसियत इज्जत चाहिँ इज्जत गर्न योग्य होइन भन्ने ढङ्गको हिसाबले अब एक हिसाबले चाहिँ अब यौन व्यवसाय र यौन श्रम बजारका चाहिँ श्रमिकहरू हुन् भन्ने हिसाबले पनि बुझिन्छ है उनीहरूको यौनिकता र उनीहरूको जुन त्यस्तो खालको संस्कारलाई चाहिँ। अब मैले भनौँ न यो तिनवटा समुदायको महिलाहरूको बारेमा ड्याङड्याङ भने होइन, त्यसको पछाडिको चाहिँ अब यत्तिकै त्यो समाजमा हामीले देख्न पाएको अथवा त्यो अभ्यासमा आएको भन्ने कुरा होइन। खास गरी अब दलित र जनजातिको हकमा चाहिँ म त्यसको अलिकति इतिहास कोतल्न चाहन्छु है। वस्तुकरण कसरी गरियो भन्दाखेरि चाहिँ अब दलित महिलाहरूको हकमा पनि धेरै पहिलेदेखि नै चाहिँ उनीहरूलाई मनोरञ्जनात्मक विलासिताको हेतुले चाहिँ अब राजा रजौटाहरूले चाहिँ आफ्नो संरक्षणमा राखेर चाहिँ त्यही अनुसारले उपभोग गर्दै आइएको थियो। अब त्यो संरक्षित पनि थिए, पोषित पनि थिए, तर त्यो चाहिँ केही समयको लागि मात्रै, त्यो आफ्नो अनुकूलमा हुँदाखेरि जब राजा रजौटाहरू विस्थापित हुने क्रम बढ्यो नि, त्यस पछाडि त्यो संरक्षण कार्य बन्द भयो। संरक्षण कार्य त बन्द भयो, तर उपभोगको कार्य एकदम तीव्र भयो। अब सम्भ्रान्त शासकहरूको यौन सन्तुष्टिको काममा चाहिँ अत्याधिक प्रयोग गरिन थालिए दलित महिलाहरूलाई। अब विशेष गरी राणा शासनकालमा अब हाम्रो यहाँ उपलब्ध सामग्रीहरूको आधारमा भन्नुपर्दाखेरि चाहिँ अब राणा शासनकालमा आएपछि चाहिँ उनीहरूलाई एकदमै नीतिगत रूपमा नै उनीहरूको भोग कसरी गर्ने, खास गरी जातपातको आधारमा चाहिँ कसलाई कति भोग गर्न पाइने भन्ने हिसाबको कुरा चाहिँ गरिएको छ होइन। यो दलित महिलाको वस्तुकरणको कुरामा हाम्रो सरिताजी यहीँ हुनुहुन्छ, उहाँले एउटा चाहिँ छुत योनिको अछुत कथा भनेर कान्तिपुर कोसेलीमा लेख्नु भएको थियो, त्यसमा पनि त्यो कुराहरू झल्किन्छ होइन। भनेपछि बिस्तारै अब यो जीवनयापनको विकल्प दलित समुदायको आफ्नो खालको सिप शैली सबै थियो, त्यसलाई चाहिँ अब जेन्डर वाइज हेर्ने हो भने महिलाहरूको हकमा त्यो सबै कुरा खुम्चाउँदै लग्यो। खुम्चाउँदै लगेपछि बिस्तारै चाहिँ दलित महिलाहरूलाई चाहिँ अब यौन श्रमिकको पहिचान चाहिँ दिएर समाजमा अगाडि सार्न थालियो। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ सामाजिक रूपमा नै दलित महिलाको शरीर चाहिँ भोग्न पाइने हो भन्ने हिसाबको चाहिँ स्वीकार्यता चाहिँ समाजले नै प्रदान गर्यो है। र अब यसमा चाहिँ मैले यहाँ एउटा वर्ड युज गरेको छु, ओपन सिक्रेटली भनेको। त्यो चाहिँ अब जनजाति महिलाहरूलाई खुलेआम जसरी उपभोग गर्न पाइन्छ, दलित महिलाहरूलाई त त्यो गर्न हिचकिचाउने भयो जातपातको आधारमा, इज्जत मान सम्मान लगायतको कुराको आधारमा। भनेपछि चाहिँ अब उनीहरू चाहिँ ओपन सिक्रेटली पुरुषहरूको यौन आनन्दको लागि तल्लीन रहने होइन, अर्को चाहिँ हाकाहाकी अवैध भनिन्छ नि, अनैतिक सन्तान जन्माउने, अनि अर्को चाहिँ यौनकर्मी अर्को पुस्ता क्या, फेरि त्यही चाहिँ दलित महिलाहरूलाई फेरि अर्को छोरी अथवा जन्मियो भने यौनकर्मी अर्को पुस्ता उत्पादन गर्ने भाँडोमा सीमित गरियो भनौँ है। अब त्यसको एउटा उदाहरण मात्र के भन्यो भने नि अहिले हामीले वादी समुदायको बारेमा त धेरैले सुनेका छौँ है। अब वादी समुदायहरू सुरुदेखि नै यो यौनकर्मीको रूपमा आएका थिएनन् भन्ने कुरा चाहिँ हाम्रो दस्तावेज पल्टाउँदा थाहा हुन्छ। सुरुमा गीत सङ्गीत नाचगानको कलाबाट चाहिँ शासकसँग नजिकिए अथवा शासकहरूको नजरमा उनीहरू त्यसरी परे, तर बिस्तारै चाहिँ उनीहरूलाई यहाँ यौन दासी बनाइयो, त्यस पछाडि अब यौन बजारमा चाहिँ पठाइयो उनीहरूलाई। त्यसको लागि चाहिँ अब हामी कहाँ ग्रुम गर्ने भनिन्छ नि एउटा हो, त्यसैको लागि राज्यले हाम्रो समाजले ती तबकाका ती समुदायका महिलाहरूलाई चाहिँ अगाडि बढायो। अब यसमा आदिवासी जनजातिको सवालमा हेर्दाखेरि चाहिँ अब आदिवासी जनजातिहरूलाई पनि 18औं र 19औं शताब्दीदेखि नै शासकहरूबाट चाहिँ त्यो यौन शोषणको थालनी गरिएको चाहिँ पाउँछौँ। खास गरी चाहिँ अब यो जङ्गबहादुरको मुलुकी ऐनले चाहिँ स्त्री शरीर, त्यतिखेर त्यही शब्द प्रयोग हुन्थ्यो, महिलाहरूको शरीरलाई चाहिँ कसरी व्यापारीकरण गर्ने भन्ने हिसाबको एउटा वैधता प्रदान गरेको छैन। त्यसै बेला तिब्बतसँग व्यापार गर्ने बेलामा चाहिँ तामाङ युवतीहरूलाई माल सामानसँग साटिए भनेको त्यस बेला व्यापारिक विनिमयको वस्तुको रूपमा जनजाति समुदायका विशेष गरी तामाङ महिलाहरूलाई चाहिँ उता दिने र सामान ल्याउने काममा चाहिँ लगाइयो। त्यससँगै अब राणा शासन लामो समय चल्यो, त्यो चलिराख्दाखेरि चाहिँ काठमाडौँ वरपरका जिल्लाहरूबाट अब त्यतिखेर उपलब्ध तामाङ समुदाय एकदम धेरै जनसङ्ख्या पनि त्यहाँ घनत्व बढी, अनि तामाङ केटीहरूलाई चाहिँ शासक र उनीहरूको परिवारमा चाहिँ अब रखौटीको रूपमा खुलेआम भर्ती गरियो, जसरी अहिले सैनिक भर्ती गरिन्छ नि त्यही हिसाबले। त्यस पछाडि चाहिँ अब त्यसको अहिलेसम्म त्यसको परेको प्रभाव भनेको चाहिँ अब अहिले पनि हामीले विभिन्न ठाउँमा अथवा डाटा एकदम त्यो ठुलो बृहत् डाटा त छैन, तर सानो सानो रिसर्चले देखाएको पनि के छ भनेदेखि नेपालबाट जति पनि महिला बालबालिका बेचबिखनमा पर्छ, त्यो बेचबिखनमा पर्नेको अत्याधिक सङ्ख्या चाहिँ तामाङ समुदायको हुने गर्छ। त्यो हुनुको पछाडिको चाहिँ जग भनेको त्यति बेला 18-19औँ शताब्दीदेखि बस्दै आएको कुरा हो है। अब यति भइसकेपछि चाहिँ भनौँ न हाम्रो यो सबै अभ्यास हामीले गर्दै हामी यो अभ्यास भइसकेपछि चाहिँ हाम्रो नेपाली महिलाको पहिचान अथवा यौनिक छवि, जसलाई अब सेक्सुअल आइडेन्टिटीमा चाहिँ आइडेन्टिटीको हिसाबले दुईवटा क्याटेगोरी निर्माण भयो। त्यो क्याटेगोरी कसरी निर्माण भयो भन्दाखेरि चाहिँ एउटा क्याटेगोरी चाहिँ मर्यादित र निजी स्वरूपमा निर्माण गरियो। त्यो भनेको चाहिँ के भने उच्च, त्यसमा चाहिँ अभियसली उच्च मानिने जातका महिलाहरूको यौनिकताको विषय, त्यो चाहे सकारात्मक होस् नकारात्मक होस्, त्यो नितान्त पारिवारिक मामिलाको निजी वृत्त, this is my personal के भन्छ अफेयर्स भन्ने खालको हुन्छ नि होइन, त्यो हिसाबले चाहिँ त्यसलाई स्थापित गरियो। त्यो भनेको बाह्य समाजमा त्यो बारेमा कुरा गर्न मिलेन, किनकि अब त्यो एउटा त त्यो समाजका महिलाहरूले त्यो अघि भने जस्तो त्यस्तो खालको यौनिक क्रियाकलाप नै बाहिर गर्न बन्देज छ। घरभित्रै पनि त्यस्तो भयो, केही हिंसा भयो भने पनि त्यसलाई निजी वृत्तको रूपमा आफैले चाहिँ त्यसलाई सल्भ गर्ने होइन, त्यसलाई बाह्य हस्तक्षेपबाट जोगाउने भन्ने हिसाबको कुरामा एउटा भयो। अब त्यसलाई चाहिँ अब भनौँ न पछिल्लो समयमा हामीले देख्दै आएको त्यस्तो खालको त्यो जुन निजी वृत्तको कुरा हुँदाहुँदै पनि समस्या त छन्, ती समस्याहरूलाई कसरी हामीले एड्रेस गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब विभिन्न खालको हामी कहाँ चाहिँ अवधारणाहरू, विभिन्न खालको सिद्धान्तहरू ल्याइन्छ। त्यो मध्येमा अहिले अलिकति सकारात्मक तवरमा चाहिँ पर्सनल is political भन्ने खालको अवधारणा अपनाएर त्यो कुरालाई चाहिँ हामीले एड्रेस गर्न खोजेको जस्तो देख्छौँ होइन। अनि अब जति पनि अब अहिले नेपालमा लैङ्गिक समानताको कुरा, लैङ्गिक समताको कुरा, महिला सशक्तिकरणको कुराहरू उठ्छन्, ती सबै कुरामा चाहिँ त्यो मर्यादित र निजी स्वरूपको भनिने डिस्कोर्सभित्र कसरी बुझिन्छ भने अब ती सबै कुरालाई चाहिँ अन्तर्राष्ट्रियबाट राष्ट्रिय अनि त्यस पछाडि चाहिँ निजीकरण, निजी भनेको आफ्नो घर परिवारभित्र अथवा मेरो भान्सासम्म चाहिँ मैले भात पकाउँछु भने मेरो श्रीमानले पनि पकाउनु पर्यो, मेरो छोरीले पकाउँछ भने मेरो छोराले पनि पकाउनु पर्यो भन्नेसम्मको कुरामा चाहिँ त्यो त्यसरी आन्तरिकीकरण गर्ने हिसाबले चाहिँ अहिले जोड दिन थालियो है। अर्को भनेको चाहिँ अर्को स्वरूप निर्माण भएको भने चाहिँ कमसल मनोरञ्जनात्मक तथा सामाजिक स्वरूप, अर्को स्वरूप निर्माण। त्यो अन्तर्गत भनेको चाहिँ अब दलित र आदिवासी जनजाति समुदायका महिलाहरूको यौनिकताका जति पनि कुरा हुन्छन् ती सबै सामाजिक हुन् अथवा समाजमा खुलेआम गर्न पाइन्छ, गर्नुपर्छ। सार्वजनिक वृत्तको कुराको रूपमा त्यसलाई स्थापित गरियो पहिलेदेखि नै, जसले गर्दाखेरि चाहिँ अब महिला शरीर उपभोग गर्नलाई कुनै न कुनै हिसाबले यो वा त्यो हिसाबले चाहिँ अलिकति छुट दिए जस्तो, त्यो चाहिँ होइन स्वाभाविकै कुरा हो भन्ने जस्तो हिसाबले चाहिँ त्यसलाई लिँदै आइयो। अब त्यसलाई चाहिँ खास गरी अब यो समाज र राज्यको अनुकूलको सामाजिक परिवेश अनुसार चाहिँ जुन यो लोकरञ्जन भन्ने शब्द मैले प्रयोग गरेको छु, त्यो भनेको चाहिँ लोक भनेको हाम्रो समाज र उनीहरूको मनोरञ्जनको लागि चाहिँ त्यो उपभोग भइदिनु पर्ने, त्यसको लागि लायक वस्तु चाहिँ कुन क्याटेगोरीको हुन् भन्दा यी दुईवटा क्याटेगोरीको हुन् भन्ने हिसाबले चाहिँ त्यो सामाजिक स्वरूपभित्र चाहिँ पारिन आयो अथवा त्यसरी त्यसलाई अभ्यासमा ल्याइयो। तर त्यस्तो अभ्यासलाई चाहिँ फेरि के गर्छ हाम्रो समाजले भन्दाखेरि द्वैध चरित्र, त्यस्तो व्यवहारलाई सहज रूपमा पनि लिइँदैन, सकारात्मक दृष्टिकोणले पनि बुझ्ने प्रयत्न पनि गरिँदैन, व्याख्या पनि गरिँदैन र तिनको सम्बोधन गर्दाखेरि पनि सकारात्मक तरिकाले गरिँदैन, किनभने त्यसको बुझाइ त्यसको व्याख्या नै अब व्याख्या भएपछि चाहिँ सम्बोधन पनि त्यो हिसाबले गर्ने गरिँदैन। अब त्यसको अहिलेको एउटा आँकडा चाहिँ जागरण मिडिया सेन्टरले यो 2073 पुसदेखि 74 पुससम्म गरेको एउटा आँकडा छ होइन। त्यसमा अलिकति मैले त्यसको गर्न खोजेको, त्यसको आँकडा यस्तो देखिन्छ हेर्नु है। बलात्कारमा पारिने महिला जुनै पनि समुदायका हुनुहुन्छ, इभन कि अब हामीले भनौँ न एकदम महिलाले नै उक्साउँछ, छोटो छोटो लुगा लाउँछन् या के के हाउभाउ गर्छन् भन्ने खालको कुरा छ नि। अब यहाँ हेर्नुहोस् है, अब दलित महिला जम्मा यसको चाहिँ सङ्ख्या चाहिँ 792 जनामा गरिएको हो। त्यसमा चाहिँ दलित महिलाहरू कति पर्नको बलात्कृत दलित महिलाको आँकडा चाहिँ 19% छ, जुन चाहिँ जनसङ्ख्याको आधारमा एकदम धेरै हो, 13 पोइन्ट समथिङ मात्रै छ होइन। उनीहरूको होल जनसङ्ख्या भनेपछि त्यहाँभित्र पनि दलित कति होलान् महिला भनेपछि 19। त्यसै गरेर आदिवासी जनजातिहरूको 34% पर्न आउँछ है। अनि अब यहाँ क्षेत्रीयहरूको 18%, ब्राह्मण 9%, मुस्लिम जसको चाहिँ यौनिकताको कुरा समाजमा कुरा गर्न एकदम प्याट्टै बन्देज छ, उनीहरूमा पनि त बलात्कारको घटना हुन्छ नि भन्ने यसले देखायो। 4% मधेसी महिला, जसको पनि अघि जनजातिले भने जनजातिको समुदाय जतिको खुल्ला समाज होइन, तैपनि ती समुदायका महिलाहरू पनि 6% बलात्कृत हुन्छन्। पहिचान हुन कठिन 9%, अन्य 1%। भनेपछि हाम्रो नेपाली समाजले महिलाहरूलाई यो वा त्यो हिसाबले उपभोग्य वस्तुको रूपमा प्रयोग गर्ने एउटा यो चाहिँ एउटा त्यसको एउटा चित्रण हो अथवा उदाहरण भनौँ न। त्यो यौनिक वस्तुको रूपमा उपभोग मात्रै होइन, यो त यौनिकताको आधारमा एकदम छेदविछेद पार्ने चाहिँ घटनाको चाहिँ एउटा उदाहरण हो यसलाई है। अब बाँकी रह्यो अर्को, अब यौनिकता नियन्त्रणको अघि हामीले तिनवटा समुदायको कुरा गऱ्यौँ, त्योभन्दा बाहेक पनि हाम्रो समाजमा हामीसँग फरक यौनिकताको फरक समुदायको मान्छे पनि छौँ। अब यौनिकता नियन्त्रणको संयन्त्र चाहिँ हाम्रो समाजमा त्यही पेट्रिआर्कल नै छ। त्यो अन्तर्गत चाहिँ के गरिन्छ भने अर्को एउटा यो यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको यौनिकता, फरक यौनिकता, त्यसलाई चाहिँ हाम्रो नेपाली समाजले कठोर दुई लिङ्गी जुन छ नि महिला र पुरुष, त्यो दुई लिङ्गी ऊभित्र मात्रै त्यसलाई मात्रै स्वीकार्य मान्ने अथवा त्यसलाई मात्रै प्राकृतिक मान्ने एक खालको जुन छ, त्यो हिसाबले यो यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायको जति पनि यौनिकता छ त्यो सबैलाई अप्राकृतिक र खास गरी बहिष्करण गरिनुपर्ने चाहिँ पहिचानमा राख्छ। अनि त्यो भनेको के हो, अल्टिमेटली त्यो पहिचानलाई चाहिँ स्वीकारै नगर्ने भनेको हो नि त समाजमा। अनि स्वीकार गरिँदाखेरि पनि ती चाहिँ अब कसरी गरिन्छन् भन्दाखेरि तिनको शरीरको भोग गर्न चाहिँ मिल्छ है। फेरि जुन अघि अन्यमा 1% देखिएको थियो त्यो भनेको जम्मा 792 जनाको हो। अब नेपालभरि गर्ने हो भनेदेखि त अलिक थुप्रै आँकडामा गर्ने हो भने त धेरै त्यसको उल्टै पनि आउन सक्छ अथवा अर्कै केही पनि हुनसक्छ। त्यो भनेको एउटा मात्रै प्रतिनिधि उदाहरण मात्रै मैले दिएको हो। जसरी भए पनि अब तर ती यो समुदायको महिलाहरू पनि अघि मैले जुन दुईवटा वृत्त भनेको थिएँ त्यो वृत्तको सेकेन्ड क्याटेगोरीमा पर्छन् कि कमसल माल भनिन्छ नि, कमसल मालको क्याटेगोरीमा पारिन्छन्। अर्को भनेको अब हामी कहाँ एकदम ठुलो जनसङ्ख्या भएको मधेसी समुदायको महिलाहरू हुनुहुन्छ। अब यौनिकता र प्रेमको मामिलामा चाहिँ अब सार्वजनिक अथवा कमसल वृत्तभित्र पारिँदैनन् होइन, खासमा चाहिँ पर्दैनन् त्यो समाज आफ्नै चरित्रको हिसाबले पनि। तर अब राज्य र बृहत समाजले चाहिँ त्यो समुदायको महिलाहरूलाई अथवा त्यो समुदाय आफैलाई उच्च स्थान पनि दिँदैन। भनेपछि अब सुनियोजित रूपमा उनीहरूको लैङ्गिकता र यौनिकताले चाहिँ राज्यले कुनै न कुनै हिसाबले अङ्कुश लगाउने गर्छ है। खास गरी नेपाली राष्ट्रियता, त्यसमाथि पनि नेपाली महिलाको राष्ट्रिय पहिचानको नाममा चाहिँ नियन्त्रण गर्ने गर्छ। त्यसको एकदम जल्दोबल्दो उदाहरण भनेको अहिलेको नागरिकताको प्रावधान जुन छ नि त्यसमा छोरी र बुहारी माथिको चाहिँ विभेद अथवा अङ्गीकृत नागरिकता कसले पाउने होइन लगायतको कुरा। खास गरी अब यी नागरिकताको प्रावधानहरू महिलाको केसमा विभेद हुने भनेको कहाँबाट आएको, अब भान्जा भान्जीहरू कसरी नेपालको नागरिक हुन्छन् भन्ने जुन एक खालको त्यो भनाइ छ कथन, त्यो कथन कहाँबाट आयो? भान्जा भान्जी त जहाँको पनि हुन्, नेपाली महिलाले क्यानाडाको मान्छेसँग बिहे गरोस्, अस्ट्रेलियाको अथवा इन्डिया अथवा चाइना जहाँसुकैसँग भान्जा भान्जी त हुन्। तर ती भान्जा भान्जी कहाँको चाहिँ आपत्तिजनक हुन्छन् भन्दाखेरि चाहिँ हाम्रो खुला सीमाको पारिपट्टिको भनेपछि इन्डिया। त्यो सँगै जोडिएर चाहिँ कसरी हेऱ्यो भनेदेखि नेपाली महिला को जुन पहिचान छ त्यो पहिचान अथवा नेपाली राष्ट्रियताको पहिचानमाथि चाहिँ बाधा व्यवधान आउने, चुनौती सिर्जना गर्ने भनेको चाहिँ नेपाली मधेसी महिलाहरूको पहिचान हो। त्यही भएर राष्ट्रियताको नाममा अथवा त्यो सबै उसमा चाहिँ त्यो यौनिकतालाई उनीहरूको सबै लैङ्गिकतालाई चाहिँ अङ्कुश लगाउनुपर्छ, नियन्त्रण गरिनुपर्छ भन्ने एक खालको त्यो बुझाइले धेरै ठुलो काम गरेको छ त्यसको पछाडि भन्ने मेरो चाहिँ बुझाइ हो अहिले। अब यी सबै भइसके पछाडि अहिले हामीले नेपाली महिलाको सार्वजनिक छवि विभिन्न स्वरूपमा देख्न पाउँछौँ है। अघि मैले भनिहालेँ निजी वृत्तको क्याटेगोरीमा राखिएको महिलाहरूलाई सार्वजनिक रूपमा अरू थुप्रै हिसाबले उनीहरूको चर्चा छलफलहरू गरिन्छन्, तर भनौँ न यौनिकताको हिसाबले चाहिँ उनीहरूको यौनजन्य जुन जति पनि घटनाहरू छन् त्यस्तो खालकोलाई चाहिँ त्यति खुलेर गरिन्नन् है। तर अब यहाँनिर हामी कहाँ जुन सार्वजनिक वृत्त भनेर छलफल गरिन्छन् नि, यो एउटा मैले यहाँ राखेको चाहिँ एउटा कविता छ है, मधुपर्कमा छापिएको। यसको कविताको शीर्षक आफै विभेद कहीँ छैन भन्ने छ। मैले यहाँ भनेको चाहिँ मध्य भागमा लेखिएको हो, म पढ्छु। यहाँ कसरी चाहिँ भनौँ न त्यहाँनिर महिलाहरूको छवि छ भने यहाँ न्युयोर्कदेखि यहाँको हाम्रो स्थानीय ठाउँसम्म जोडेको छ। न्युयोर्कवासीहरूले तिनका कुरकुरे वैँसमा जुडी फोस्टर र माइकल एक आपसमा साट्लान्। यी जुडी फोस्टर र माइकल को हुन् थाहा छैन, तर जे होस् न्युयोर्कका नागरिक भए है।
यतै कतै हुम्लावासीहरूले त्यस्तै कुकुरे बैसामा छिप्पिँदा मैती र पासाङ एक आपसमा रोज्लान्। यो मैती र पासाङ भनेको अघि हामीले सार्वजनिक वृत्तमा जुन क्याटेगोरीको महिला समुदायका भनौँ ती समुदायका व्यक्ति पर्ने भए। त्यस्तै न्युयोर्कवासी हेलेनहरू लिपस्टिक घसेर अलेक्जेन्डर खोज्न सक्छन्। यता सुनझोराका नेप्टीहरू, यहाँ चाहिँ नेप्टीको कुरा छ है, नेप्टीहरू गुहेलो चपाएर ओठमा रोकन दल्दै, त्यो अब एकदम आदिवासी तरिकाको के भन्छ अरे तरिकाले सुन्दर हुन खोज्या भन्न खोज्या होला, त्यो अब आधुनिक लिपस्टिकको सट्टा त्यो दल्या भनेर खोज्या होला है। त्यतै कतै झोडातिर लट्टे कान्छो रोज्न सक्छन्। अब न्युयोर्क नगरभित्र त्यहाँका नेप्टीहरू, त्यो चाहिँ नेपालमा मात्रै होइन कि न्युयोर्क नगरको पनि नेप्टीहरू आफूभित्रै बेला बखत थ्याचर खोज्ने गर्छन्। यो भनेको चाहिँ मार्गरेट थ्याचर, जसलाई कामुकताको देवी भनेर पनि कतै लेखेको पढेको थिएँ है। आफ्नै छिमेकभित्र बुस पनि रोज्ने गर्छन्। अभियसली बुस भनेको हाम्रो जर्ज डब्लु बुस भइगयो है। सुनझोराका नेप्टीहरू आफूभित्र फकत पधेरामा जुन कोर्ने, अगेनामा नुन भुट्ने भान्से केटी खोज्न सक्छन्। तर अब त्यसको लाइन हेर्नुहोस् है, आफ्नै छिमेकभित्र छिप्पिएर बसेको आलो काँचो मेलापातको एउटा मुखियाको पट्ठो छोरो बढीभन्दा बढी रोज्न सक्छन्। जहाँ जस्तो आफ्नो हैसियत छ, जुन ठाउँमा छ, जहाँ गए पनि नेप्टीहरू भन्नेले चाहिँ यो यौनको लागि मात्रै हन्ट गर्छन् भन्ने हिसाबको जस्तो खालको यसको देखिन्छ। अब यहाँनिर चाहिँ मेरो भनाइ चाहिँ अब यो नेप्टीहरू नै मात्रै किन भन्ने खालको भन्दाखेरि पनि यो नेप्टीहरू राखिनुको पछाडिको के हो भन्ने एउटा कुरा, त्यसमा अब चुच्चो नाक भएको भन्न पनि सकेला, अरू केही भन्न सकेला, त्यो किन भएनन् भन्दाखेरि अघि भनेको जस्तै सार्वजनिक रूपमा आफूलाई चाहिँ भनौँ न एक खालको यौनिक क्रियाकलाप अथवा यौनिक स्वभावसहित खुलेआम देखाउने कुन हुन् नेप्टीहरूको समुदाय भयो, नेप्टी चेप्टी जे भने पनि चिम्सा आँखा जे भने पनि होइन। भनेपछि उनीहरूको यौनिकताको बारेमा सार्वजनिक रूपमा कुराकानी गर्नलाई कुनै आपत्ति छैन, कसैलाई पनि आपत्ति छैन भन्ने एउटा कुरा हो। त्यो सँगसँगै चाहिँ यसरी लेख्दाखेरि कसैले केही पनि मतलब त्यस्तो अस्वाभाविक पनि लाग्दैन भन्ने खालको कुरा हो है यहाँनिर चाहिँ। त्यो हिसाबले यसलाई चाहिँ सार्वजनिक रूपमा अब महिला एउटा छवि कस्तो देखिन्छ, अघि हामीले जति ब्याकग्राउन्ड गराउँ त्यस्तो खालको भन्ने हिसाबले यसलाई मैले चाहिँ यहाँ प्रस्तुत गरेको हो। अब अर्को यो सार्वजनिक छविको अलिकति हामीले बुझ्ने भाषामा भन्दाखेरि हामीले यो गाजली ती ठुला ठुला आँखा भन्ने गुलाम अलीको स्वरमा महावीर बी शाहको रचना त धेरैले सुनेको होला है। यो नसुनेको मान्छेको हात उठाउनुहोस् त, यो गीत नसुने मान्छेको सबैले सुनेका छौँ है। अब यो गीतमा चित्रित महिला छवि है यति आकर्षक, यति सुन्दर तरिकाले अथवा भनौँ रचनात्मक तरिकाले यो गीत सुन्ने जसुकैलाई चाहिँ एकदम वाह भन्ने लाग्छ होइन। अर्को चाहिँ हाम्रो घगडान लोक गायक अथवा भनौँ न अब लोक संस्कृतिका मूर्धन्य छवि भनेर हामी भन्छौँ कुमार बस्नेत होइन। उनले चाहिँ विभिन्न ठाउँमा गएर यस्तै लोकगीतहरूको सङ्कलन अनि लोकगीतहरूलाई चाहिँ बाहिर ल्याउने काम गरे। लोकगीत भनेको के त त्यही गाउँठाउँमा एकदम प्रचलित चलिआएको भन्ने भयो। अब त्यस्तोमा एउटा थुप्रै छन्, तर त्यो मध्येमा आजको हाम्रो छलफललाई मलाई अलिक उपयुक्त लागेको चाहिँ त्यो गीतले के भन्छ, काठमाडौँ नेवार्नी, रुम्जाटारे गुरुङनी, थाक्कोलाकी थकाल्नी, हेलम्बुकी शेर्पिनी, सिन्धुपाल्चोके तामाङनी, राम्रा भन्छन् सबैले। पाँच ठाउँ है, पाँचै गाउँमा म पुगेँ, पाँचै ठाउँमा म डुलेँ, हित्तै चित्तै मिलेको भेटिन राम्रो तरुनी भन्छ है यो गीतले चाहिँ। अर्को त्यसको अन्तरामा के भन्छ अनि भनिसकेपछि कर्मै मेरो अभागी, भाग्यै मेरो अभागी, हित्तै चित्तै मिलेन कान्छी बेइमान हुनाले। अब यो दुईटा गीतले महिला छविलाई कसरी चित्रण गरेको छ र यो गीत रच्दाखेरि चाहिँ को महिला चाहिँ को परिकल्पना गरेर रचियो होला भन्दाखेरि मैले त्यो हिसाबबाट यो दुईटा गीतलाई यहाँ राखेको है। यो गाजली ती ठुला ठुला आँखा भन्ने गीत यति सुन्दर किन भयो भने त्यसले एउटा प्रेमिकाले प्रेमीले प्रेमिकाको भनौँ न जसरी वर्णन गर्यो एकदम फ्यान्टासाइज तरिकाले क्या, एकदम ब्युटिफुल्ली गरेको छ कि त्यहाँभित्र। त्यसले यौनिकताको एकदम त्यो न अश्लील लाग्ने कुरा छुएको छ, न त्यसमा केही कमी कमजोरी राख्ने देखाउने खालको मिल्ने छुएको छ, मात्रै अनुहारभन्दा कहीँ जाँदैन यति यति आफ्नो भागभन्दा, तैपनि त्यो यस्तो एउटा कम्प्लिट पिक्चर दिन्छ नि प्रेमिकाको रूपमा अथवा मायालुको रूपमा सम्झिनुपर्ने एकदम नेपाली महिलाको सुन्दर छवि भएको मान्छे कस्तो हुन्छ होइन, ठुला ठुला आँखा, लामो सर्लक्क कपाल लगायतको कुरा। त्यसरी गर्दाखेरि चाहिँ यो अब जुन सार्वजनिक वृत्तमा राखिएका महिलाहरूको छवि त्यसमा पर्दैन है मेरो नजरमा चाहिँ, तपाईँहरूको नजरमा पर्छ भने थाहा भएन। तर यो गीत रच्दाखेरि जहाँ बसेर रचियो, जसलाई सम्झेर रचिए पनि एक खालको सुन्दरताको मानक त जसलाई मानिएको छ नि त्यो एकदम त्यसमा राम्रोसँग झल्किन्छ, जुन चाहिँ हाम्रो नेपाली समाजले सुन्दरता भनेको कुन हो, के हो, त्यहाँभित्र के के तत्त्व हुनुपर्छ भन्ने खालको कुरा राखेको छ नि, त्यो कुरालाई चाहिँ यसले चित्रण गर्छ। अब अर्को यो पाँच पाँच ठाउँमा घुम्छन् यी जो हुन्, अहिलेलाई कुमार बस्नेत भन्ने व्यक्ति छोडौँ, तर यो चाहिँ हाम्रो नेपाली समाजको मानसिकता एउटा पितृसत्तात्मक सोचको एउटा भनौँ न त्यो अनुसारले ड्राइभ भएको मान्ने हो भनेदेखि अब काठमाडौँदेखि लिएर उहाँ कहाँ कहाँसम्म पुग्दाखेरि पनि हितचित्त मिलेको एउटा राम्रो तरुनी भेटिँदैन। त्यो तरुनी किन भेटिएन होला थाहा छैन, तर अब त्यहाँनिर अघि माथि भनेको चाहिँ माथि चाहिँ तरुनी होइन, एकदम प्रेमिका खोजियो, तल चाहिँ तरुनी नै खोजियो, जसलाई भोग गर्न हो, कर्म मेरो अभागी किनभने भोग्न पाइनँ होइन टाइपको कुरा। त्यो महिला अब यो सेकेन्ड उसमा रचिएको चाहिँ यसमा भन्नुपर्ने कुरा के किन छैन भने यो सबै ठाउँमा कुन कुन जातिका महिलाहरू पर्छन् त्यो सबै छ होइन। ती जातिका महिलाहरू चाहिँ अब हितचित्त मिल्ने पनि भएनन् होइन, हितचित्त मिल्यो भने त अलिकति यसो घरबार गर्नेतिर हुन्थ्यो होला, अब केही हुन्थ्यो होला। तर अब एक हिसाबले भनौँ न मनोरञ्जनात्मक तरिकाले मात्रै यी पाँच पाँच ठाउँ घुम्दाखेरि पनि तिनको चरित्र कस्तो देख्यो, तिनको स्वभाव कस्तो हुन्छ भन्ने हिसाबको यो बेइमान भन्ने शब्द छ नि, अब त्यसको इमान भनेको कस्तो हुन्छ थाहा छैन, तर बेइमान भनेको चाहिँ कम्तीमा आफूले भने जस्तो चरित्र नभएको होला केही भनेर भन्नुपर्ने हुन्छ होला यहाँनिर। त्यो हिसाबले चाहिँ अब हाम्रो यो निजी वृत्तको महिला छवि र सार्वजनिक महिला छविको रूपमा चाहिँ त्यसरी अलिकति चित्रण गरिएको पाउँछु है। अर्को चाहिँ अब सार्वजनिक महिला छवि केही आधारमा पनि भनौँ न यो बडी सेमिङको कुरा चाहिँ कुन समुदायका महिलाहरूको चाहिँ बडी सेमिङको कुरा गरिन्छ, उनीहरूको भनौँ न कददेखि लिएर उनीहरूको शारीरिक बनावट, त्यो अनुहारको के के हुन्छ बनावट, सबै कुरालाई गर्दाखेरि चाहिँ अघि भने जस्तै निजी वृत्तको महिलाहरू त्यसमा चाहिँ त्यो डिस्कोर्सभित्र भित्राइएका छैनन् भन्छु है म चाहिँ। अब थाहा छैन मलाई, मेरो जानकारीमा नभए भए अलग कुरा होला, तर अब यहाँ एउटा गीत छ है, यिनै अघिका हाम्रा यो रुङ्गाटारे गुरुङी लेख्ने हाम्रो बस्नेतजीकै अर्को गीत छ, डल्ली मगर्नी हो सुन माया बोल्न मन लाग्दैन पिर पर्यासी भन्ने छ होइन। अब यी गीतहरू हामी कतिले सुनेका छौँ, तर नेपालको नेपाली लोकगीत भनेको कस्तो फ्लेभरको हुन्छ, तिनको रचना कसरी गरिन्छ अथवा त्यसमा चाहिँ कसरी त्यहाँको लोक जीवनलाई खास गरी त्यहाँको लोक महिलाहरूलाई चाहिँ प्रस्तुत गरिन्छ भन्ने एउटा कुरा हो होइन। अब मगर्नीहरू डल्ली हुन्छन् स्वाभाविक कुरा हो, तर मेरो कुरा यहाँ मात्रै होइन कि कसैको भनौँ न शारीरिक बनावट अथवा त्यो कुनै पनि हिसाबको अपियरेन्स छ त्यसलाई चाहिँ सामाजिक रूपमा अपहेलना अथवा लज्जाबोधको विषय बनाइनु भएन भन्ने खालको मात्रै मेरो चाहिँ यहाँ कुरा हो है। अब त्यसरी बडी सेमिङ गर्ने कुरामा फेरि पनि किन त यही समुदायका महिलाहरू मात्रै आए भन्ने कुरा त्यो अघिकै कुराले देखाउँछ है। मसँग कति समय छ? वाउ। अर्को एउटा है दलित महिलाहरूको केसमा मैले यही मधुपर्कमै भेटेको एउटा के छ भने वादी जातिको अघि हामीले कुरा गऱ्यौँ होइन, यहाँ के भन्छ भने वादी जातिमा लागेको कुलत सुधार्न अभिभावक वर्गलाई सरकारी नियन्त्रणमा राख्नुपर्ने देखिन्छ। यो छेउमा जे लेखेको त्यही कुराको जिस्ट हो है। त्यो भनेको के त, त्यो उनीहरू त कुलतमा रहेछन् नि त, त्यो कुलत भनेको चाहिँ आखिरी जसले लगाए पनि कुलतै हो, त्यसको लागि नियन्त्रणमा राख्नु पर्यो। यस पेसालाई रोक्नको लागि जग्गा उपलब्ध गराएको वादी परिवारलाई आफै जग्गा कमाउन लगाउने र खेती नगर्नेलाई दण्ड दिन र जग्गा जफत गर्ने भन्ने है। अर्को चाहिँ वेश्यावृत्तिमा लागेका वादी महिलाहरूको आचरण सुधारको तालिम दिने। यहाँनिर चाहिँ कसलाई चाहिँ सुधार्नु पर्ने चाहिँ भनौँ न जरुरत देखियो, समाजलाई होइन, तिनलाई उपभोग गर्ने मान्छेहरूलाई पनि होइन होइन। तर के भयो भनेदेखि अब यहाँ चाहिँ सुधार्नु पर्ने चाहिँ तिनै महिला हुन् जसको आचरण खराब छ, जो कुलतमा छन्, त्यो भनेको राम्रो होइन। सार्वजनिक छवि यसरी चाहिँ निर्माण गरिएको छ है। अहिलेले यति भने, अब अहिले भनिएको आधारमा अरू थप हामी छलफल एकदम खुलेर गरौँ भन्छु, त्यो बेलामा अरू थप कुराकानी गरौँला।